साथीहरू नमस्ते, म आरपी पोखरेल, लोकसेवा ज्ञान युट्युब च्यानलमा यहाँलाई स्वागत छ। विभिन्न आइक्यू प्रश्नहरू कसरी छिटो र सजिलो ढङ्गले समाधान गर्न सकिन्छ भनेर हामीले विभिन्न भिडियोहरू तयार पार्दै आइरहेका छौँ र आज पनि अर्को एउटा नयाँ टपिकमा रहेर एज अर्थात् उमेरसँग सम्बन्धित के कस्ता प्रश्नहरू लोकसेवा आयोगले सोध्ने गर्छ र ती प्रश्नहरूलाई हामी कसरी छिटो र सजिलो ढङ्गले समाधान गर्न सक्छौँ, यो विषयमा आजको हामीले यो भिडियो तयार पारेका छौँ। र यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ, केही कमेन्ट लेख्न चाहनुहुन्छ भने लेख्नुहोला र सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुनेछ र सँगसँगै साथीहरूमाझ पुर्याउन पनि सक्नुहुनेछ भन्दै लागौँ आजको यो टपिकतर्फ। आजको हाम्रो टपिक रहेको छ एज अर्थात् उमेरसँग सम्बन्धित आइक्यू प्रश्न कसरी छिटो र सजिलो तरिकाले समाधान गर्छौँ, यस विषयमा हामी चर्चा गर्नेछौँ। र यसमा मुख्यतया केही कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ र कस्ता खालका प्रश्न आउँछन् र हामी कसरी समाधान गर्न सक्छौँ, यसको हामी इक्जाम्पल हेर्दै अगाडि बढ्नेछौँ र इक्जाम्पलबाटै हामी सुरु गर्नेछौँ। साथीहरू, आज हामी उमेरसँग सम्बन्धित विभिन्न आइक्यू प्रश्नहरूलाई कसरी छिटो र सजिलो तरिकाले समाधान गर्न सक्छौँ यस विषयमा रहेर आजको यो भिडियो तयार पारेका छौँ र मैले एउटा इक्जाम्पल लेखिसकेको छु र यस्तो खालको प्रश्नलाई कसरी सजिलो तरिकाले सल्भ गर्ने भनेर विभिन्न तरिकाहरू अपनाउँदा सबैभन्दा सजिलो तरिका भनेकै के रहेछ भने अप्सनबाट चेक गर्ने नै यसको लागि सबैभन्दा सजिलो तरिका हो। त्यसैले हामीले अप्सन दिएको हुन्छ हामीलाई परीक्षामा र यही अप्सनलाई चेक गरेर यो अप्सनले दिएको कन्डिसनलाई सेटिस्फाई गर्छ गर्दैन त्यसरी हामी चेक गर्यो भने सबैभन्दा सजिलो उपाय नै यही हो। त्यसैले हामी के गर्छौँ भने सबैभन्दा पहिले अप्सन हेर्छौँ र यो अप्सनले दिएको कन्डिसनलाई सेटिस्फाई गर्छ गर्दैन यति मात्रै चेक गरिसकेपछि तपाईँले सजिलै यस्तो प्रकारको क्वेसनको आन्सर दिन सक्नुहुनेछ। आउनुहोस् लागौँ यसतर्फ। र प्रश्नले भनेको छ एक महिलाको उमेर उसको छोराको 3 गुणा छ। 5 वर्ष पहिले छोराको उमेर उसको बाबुको उमेरको 1/6 थियो। यदि उसको बाबुको उमेर उसको आमाभन्दा 5 वर्ष बढी छ भने छोराको उमेर कति होला? यस्तो खालको प्रश्न हामीले ट्रेडिसनल्ली गर्ने हो भने हामीले इक्वेसन बनाएर सल्भ गर्न पनि सक्छौँ, त्यसरी गर्दै आइरहेका पनि थियौँ, तर त्यो सम्भव छैन। हामीले लोकसेवामा सोध्ने आइक्यू प्रश्न सजिलो तरिकाले छिटो सल्भ गर्नुपर्ने हुन्छ। त्यसैले छिटो तरिका भनेको हामी इक्वेसनबाट गयौँ भने हामीले छिटो सल्भ गर्न सक्दैनौँ, त्यसैले अप्सनबाटै हामी जानुपर्ने हुन्छ। अब कसरी चेक गर्ने त अप्सन, आउनुहोस् हेरौँ यसतर्फ। सबैभन्दा पहिले मानौँ यो अप्सन ठिक छ या छैन भनेर चेक गर्नको लागि यदि छोराको अहिलेको उमेर 10 वर्ष हो भने प्रश्नले भनेअनुसार हामी हेर्दै जाउँ, एक महिलाको उमेर छोराको उमेरको 3 गुणा छ। मानौँ छोराको उमेर 10 हो भने प्रश्नले भनेअनुसार छोराको आमाको उमेर अर्थात् एक महिला जसको छोराको उमेर 10 छ उनको उमेर कति हुने भयो, 3 गुणा भएपछि 30 हुनु पर्यो। र अर्को कन्डिसन पनि दिएको छ, यदि उसको बाबुको उमेर उसको आमाभन्दा 5 वर्ष बढी छ भनेपछि बाबुको उमेर हुनु पर्यो 35। यदि 10लाई हामीले सही मान्यौँ भने यो कन्डिसन हुनु पर्यो। अब हेरौँ, 5 वर्ष पहिले छोराको उमेर उसको बाबुको उमेरको 1/6 थियो। अब यो कन्डिसनलाई हेर्दाखेरि 1/6 हुन्छ हुँदैन हामीले चेक गर्नु पर्यो। 5 वर्ष पहिले भनेपछि 10बाट 5 घटाउनुहोस्, 5 हुन्छ। 5 वर्ष पहिले आमाको उमेर 25 रहेछ र बाबुको उमेर 5 वर्ष पहिला कति भयो, 30 भयो। र 30 भनेको 5, यदि 30लाई 6 गर्यो भने 1/6 गर्यो भने कति आउँछ, 6 5। भनेपछि के आयो त, 5 वर्ष पहिले छोराको उमेर जति थियो त्यति नै बाबुको उमेरको 1/6 अर्थात् बाबुको उमेरको 1/6 रहेछ भन्ने कुरा यही कन्डिसनले नै सेटिस्फाई गर्छ। त्यसैले यसको राइट आन्सर हुने भयो 10 वर्ष। फेरि यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, सबैभन्दा पहिले यस्तो खालको प्रश्न आयो भने तपाईँ अप्सनलाई चेक गर्नुहोस्, योभन्दा सजिलो उपाय अरू हुँदैन। त्यसैले मैले यो भनिरहेको छु। र अप्सनलाई चेक गर्दा के गर्ने भने हामीले भनेअनुसार, क्वेसनले भनेअनुसार 10 वर्ष छोराको उमेर मान्यौँ भने उसले भनेको छ महिलाको उमेर छोराको भन्दा 3 गुणा छ, त्यसैले 30 लेखेका हौँ। र अर्को पनि भनेको छ यदि बाबुको उमेर उसको आमाभन्दा 5 वर्ष बढी छ भनेपछि बाबुको उमेर हुनु पर्यो 35 वर्ष। र 5 वर्ष पहिला के हुन्छ त, छोराको उमेर 5 वर्ष पहिला 5 वर्ष हुने भयो, आमाको उमेर 25 वर्ष र बाबुको उमेर 30 वर्ष हुने भयो। र उसले अर्को कन्डिसन दिएको छ छोराको उमेर उसको बाबुको उमेरको 1/6 थियो भनेको छ। अब यदि 30लाई 6ले भाग गर्यो भने कति आउँछ, 5 नै आउँछ। यो 5 भनेको छोराको उमेर हो। त्यसैले यो कन्डिसनले दिएको क्वेसनलाई सेटिस्फाई गर्ने भएको कारणले हामीले अप्सन एलाई राइट आन्सर मानेका छौँ। त्यस्तै अर्को इक्जाम्पल पनि हेर्छौँ हामी र त्यसपछि अनुपातसँग सम्बन्धित, उमेरसँग जोडिएका अनुपातसँग सम्बन्धित क्वेसन कसरी सल्भ गर्ने त्यो तरिका पनि आज हामी सिक्नेछौँ अप्सन चेक गरेर एकदमै छिटो तरिकाले। साथीहरू, अब हामी अर्को इक्जाम्पल हेर्छौँ र यो इक्जाम्पलमा भनेको छ एउटा मानिसको र उसको छोराको उमेरको योग 45 छ, अर्थात् बाबु हो र उसको छोरा हो, बाबु र छोराको उमेरलाई जोड्यो भने 45 हुन्छ भनेको छ। र अर्को कन्डिसन के भनेको छ भने 5 वर्ष पहिले उसको र छोराको आयुको गुणनफल भनेको बाबु र छोराको उमेरको गुणनफल निकाल्यो भने के हुन्थ्यो त भने त्यति बेला उक्त व्यक्तिको उमेरको 4 गुणा थियो। बाबु र छोराको उमेरलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यति बेला उक्त व्यक्तिको उमेरलाई 4ले मल्टिप्लाई गर्दा पनि त्यति नै आउनु पर्यो, त्यस्तो अवस्था थियो भनेको छ है। भने उक्त व्यक्ति तथा उसको छोराको उमेर कति रहेछ? बाबु र छोराको उमेर सोधेको छ र हामीलाई के के दिएको छ भने बाबु र छोराको उमेरको योग दिएको छ जुन 45 हुन्छ र 5 वर्ष पहिलेको कुरा दिएको छ। 5 वर्ष पहिले के हुन्थ्यो त भने उसको र उसको छोराको आयुको गुणनफल जति आउँथ्यो त्यति बेला उक्त व्यक्तिको उमेरसँग 4ले मल्टिप्लाई गर्दा पनि त्यति नै आउनु पर्यो। कन्डिसन यो हो। अलिकति घुमाउरो प्रश्न छ। अब यसको लागि हामीले अप्सन यहाँ चारवटा अप्सन छन्, यो अप्सनलाई चेक गरेर कुन चाहिँ अप्सनले यो कन्डिसनलाई मेल खान्छ त हामीले चेक गर्नुपर्ने कुरा यही हो, किनकि हामी इक्वेसन बनाएर अगाडि गयौँ भने त्यो धेरै लेन्दी प्रोसेस हुन्छ र त्यसबाट हामीलाई आन्सर निकाल्न गाह्रो हुन्छ। त्यसैले हामी अप्सन चेक गर्छौँ। सबैभन्दा पहिले यो अप्सनलाई चेक गरौँ। 35 प्लस 10 गऱ्यो भने उमेरको योग 45 आउँछ, यसमा कुनै डाउट छैन। र 36 प्लस 9 गऱ्यो भने पनि उमेरको योग 45 नै हुन्छ। 39 प्लस 6 गऱ्यो भने पनि 45 नै हुन्छ। त्यसैले 45 उमेरको योग छ भन्ने कुरा सबैले सेटिस्फाई गर्छ यो कन्डिसन बाहेक। त्यसपछि 5 वर्ष पहिलेको कुरा हामीले निकाल्नु पर्नेछ। 5 वर्ष पहिलेको उमेर निकाल्नको लागि 35बाट 5 घटाउँ 30 हुन्छ, 10बाट 5 घटाउँ 5 हुन्छ। र उसले भनेको छ यो दुईटा मल्टिप्लाई गर्दाखेरि जति आउँछ 150 आउँछ भने 30, त्यति बेला उक्त व्यक्तिको उमेर 30 थियो, 30लाई 4ले मल्टिप्लाई गर्दा पनि यति नै आउनु पर्यो भन्छ, तर यति त आउँदैन, 120 मात्रै आउँछ। त्यसैले यो कन्डिसनले दिएको क्वेसनलाई सेटिस्फाई गर्दैन। त्यसैले हामी अर्को अप्सन चेक गर्नतर्फ लाग्छौँ। 36मा 5 वर्ष पहिले उसको उमेर कति छ? यदि उसको उमेर अहिले 36 हो भने बाबुको 5 वर्ष पहिले कति हुनु पर्यो? 31 हुनु पर्यो। र छोराको उमेर कति हुनु पर्यो? 4 हुनु पर्यो। अब यो दुईटा मल्टिप्लाई गरौँ। उसले भनेअनुसार यी दुईवटाको उमेर मल्टिप्लाई गर्दा जति आउँछ बाबुको उमेरलाई 4ले मल्टिप्लाई गर्दा पनि त्यति आउनु पर्यो भनेको छ, 124 हुने भयो। र 31लाई 4ले मल्टिप्लाई गर्यो भने पनि 124 नै हुन्छ। त्यसैले सही आन्सर हो बी, 36 र 9। त्यसैले अहिले बाबुको उमेर कति रहेछ त? 36 रहेछ, छोराको उमेर 9 रहेछ। किनभने 5 वर्ष पहिले बाबु र छोराको उमेरलाई गुणन गर्दाखेरि जति आउँछ बाबुको उमेरलाई 4ले गुणन गर्दा त्यति नै आउनु पर्यो। त्यसैले यो कन्डिसनले दिएको क्वेसनलाई सेटिस्फाई गर्ने भएको कारणले हामीले यसरी अप्सन बीलाई राइट मान्न सक्छौँ। यसरी नै यस्तो प्रकारको प्रश्नहरू आयो भने तपाईँ जहिले पनि अप्सनलाई चेक गर्नुहोस्, यो नै सबैभन्दा सजिलो उपाय हो। र अब हामी केही अलिकति फरक खालको क्वेसन हेर्छौँ जसमा अनुपात दिएको हुन्छ। बाबु र छोराको उमेरको अनुपात यति छ, 5 वर्ष पहिलेको अनुपात यो थियो भने अहिलेको उमेरको अनुपात कति होला भन्ने जस्ता प्रश्नहरू तपाईँले देख्दै आउनुभएको होला। त्यस्तो प्रकारको प्रश्नलाई पनि कसरी हामी सजिलै समाधान गर्न सक्छौँ, आउनुहोस् यसतर्फ लागौँ। साथीहरू, उमेरसँग सम्बन्धित अनुपातसँग जोडिएर आएको प्रश्न छ यहाँ र प्रश्नले भनेको छ सीता र गीताको हालको उमेरको अनुपात दिएको छ यहाँ 5:4 छ। 3 वर्ष पहिले यो अनुपात 11:9 हुन्छ भने गीताको अहिलेको उमेर कति होला? यस्तो खालको प्रश्न आयो भने पनि अब तपाईँ सजिलै अप्सनलाई चेक गरेर एकदमै छिटो तरिकाले राइट आन्सर पत्ता लगाउन सक्नुहुनेछ। त्यसको केही अलिकति ट्रिक्स छ, त्यो ट्रिक्सलाई यहाँले ध्यानमा राख्नुपर्ने हुन्छ। यस्तो प्रकारको क्वेसनलाई तपाईँ इक्वेसन बनाएर सल्भ गर्न लाग्नुभयो भने त्यो धेरै लामो हुने भएकोले हामीले अप्सनलाई चेक गरेरै जानुपर्छ। र अप्सन चेक गर्दा यसको अलिकति फरक खालको एउटा ट्रिक्स छ, त्यो ट्रिक्सलाई चाहिँ यहाँले ध्यानमा राख्नुहोला। त्यो ट्रिक्स के हो भने जस्तो यहाँ दिएको छ सीता र गीताको उमेरको अनुपात दिएको छ, कति दिएको छ त 5:4 दिएको छ। एकदमै छिटो तरिकाले तपाईँले यसको सही आन्सर पत्ता लगाउन सक्नुहुनेछ। कृपया यो ट्रिक्सलाई यहाँले ध्यान दिएर हेर्नुहोला। र प्रश्नले सोधेको छ, सबैभन्दा पहिले त दिएको अनुपातलाई हामीले लेखेको मात्रै हो एक स्टेपमा। त्यसपछि दोस्रो स्टेपमा के गर्नुहोस् भने कसको उमेर सोधेको छ, गीताको अहिलेको उमेर सोधेको छ। गीताको हामीले उमेर पत्ता लगाउनु पर्नेछ, त्यसैले गीतासँगैको रहेको यो अनुपात कति हो त 4 हो। अब तपाईले के गर्नुहोस् भने दिएका अप्सनहरूमध्ये 4ले जुन चाहिँ अप्सनलाई निशेष भाग जान्छ या कुनै शेष रहँदैन त्यही नै त्यसको राइट आन्सर हुन्छ। यति कुरा तपाईले ध्यानमा राख्नुहोला। सबैभन्दा पहिले हामीले दिएको अनुपातलाई देख्यौँ। सीता र गीताको अनुपात दिएको छ 5:4 र त्यसैले हामीले गीतालाई मात्रै हेरौँ, किनकि प्रश्नले सोधेको छ गीताको अहिलेको उमेर, त्यसैले हामीले गीताको अनुपात हेऱ्यौँ 4 हो। अब हामीले के चेक गर्छौँ भने यो 4ले दिएका अप्सनमध्ये जुन चाहिँ अप्सनलाई निशेष भाग जान्छ त्यही नै त्यसको राइट आन्सर हुन्छ। अब 4ले निशेष भाग जाने कुन कुन होला त? 27लाई जान्छ, जाँदैन। 24लाई जान्छ, जान्छ। 4ले 6 चौको 24 निशेष भाग जान्छ। 35लाई जान्छ, जाँदैन। त्यसैले यसको राइट आन्सर हुन्छ बी। यसरी हामी एकदमै छिटो तरिकाले उमेर निकाल्न सक्छौँ। सोधेको प्रश्नले सोधे अनुसारको उमेर सजिलै निकाल्न सक्छौँ, त्यो पनि तुरुन्तै। अब तपाईलाई लाग्न सक्छ यदि यो 4ले निशेष भाग जाने अर्को पनि अप्सन भएको भए के हुन्थ्यो होला? यदि तपाईलाई यस्तो लाग्छ भने फेरि हामीले के गर्नु पर्थ्यो भने यो अनुपातलाई हेरेर त्यसले पनि निशेष भाग जाने चाहिँ खोज्नु पर्थ्यो। अब यस्तो खालको प्रश्न हामी अर्को एउटा इक्जाम्पलमा हेर्छौँ, त्यति हेरिसकेपछि तपाईलाई पक्कै पनि क्लियर हुनेछ। साथीहरू, अब हामी अर्को इक्जाम्पल हेर्छौँ यहाँनिर र प्रश्नले भनेको छ पी र क्यूको उमेरको अनुपात 5:6 छ। 7 वर्षपछि अनुपात 6:7 हुन्छ भने पी को हालको उमेर कति होला? यो पनि उमेरको अनुपातसँग सम्बन्धित प्रश्न हो र अघि जस्तै ट्रिक्स हामी यहाँ पनि युज गर्छौँ। सबैभन्दा पहिले के गर्छौँ, कसको उमेर सोधेको हो? पी को उमेर सोधेको हो। सबैभन्दा पहिले हामीले दिएको अनुपातलाई लेखौँ। पी र क्यू को अनुपात कति छ त? 5:6 छ। अब हामीले हेर्नुपर्ने पी को हालको उमेर पत्ता लगाउनु पर्ने छ। त्यसैले तपाईले पी लाई मात्र हेर्नुहोस्। पी लाई मात्र हेर्दा पी सँगको अनुपात कति हो त? 5 हो। अब तपाईले 5ले निशेष भाग जाने अप्सन खोज्नुहोस्। सबैभन्दा पहिले अप्सन ए हेरौँ। 40लाई 5ले निशेष भाग जान्छ, 42लाई निशेष भाग जाँदैन, त्यसैले यो अप्सन राइट हुन सक्दैन। र अर्को 35लाई 5ले निशेष भाग जान्छ, त्यसैले यो अप्सन पनि सही हुन सक्छ। र 48लाई निशेष भाग जाँदैन 5ले, त्यसैले यो अप्सन राइट हुन सक्दैन। अब यहाँ दुईवटा अप्सनहरू जुन 5ले निशेष भाग जान्छ भने यी दुई मध्ये कुनै एउटा अप्सन चाहिँ सही हो। यस्तो अवस्थामा के गर्ने भने यस्तो अवस्थामा अर्को कन्डिसनमा तब मात्रै जाने। यदि यस्तो अवस्था आयो भने, यदि दुईवटा अप्सनहरू सही हुन सक्छन् भन्ने अवस्था आयो भने त्यति बेला अर्को कन्डिसन हेर्ने। जस्तो अर्को कन्डिसनमा के भनेको छ, 7 वर्षपछि अनुपात 6:7 हुन्छ भनेको छ। 7 वर्षपछिको पी र क्यू को अनुपात कति हुन्छ त? 6:7 हुन्छ भनेर प्रश्नले भनेको छ। त्यसैले हामीले के गर्नु पर्यो भने यो उमेर हालको उमेर हो, 7 वर्षपछिको उमेर हामीले लेख्नु पर्यो। अरूलाई हामीले चेक गर्नु नै परेन। ए र सी मध्ये कुन चाहिँ अप्सन ठिक हो भनेर पत्ता लगाउनुको लागि 7 वर्षपछि यदि अहिलेको उमेर 40 छ भने 7 वर्षपछि कति हुन्छ त? 47 वर्ष हुन्छ। र 35मा 7 वर्षपछि कति हुन्छ त? 42 हुन्छ। अब यो दुईटा मध्ये कुन चाहिँ अप्सन राइट हो भनेर पत्ता लगाउनुको लागि पी सँगको अनुपात हेरौँ। पी सँगको अनुपात हो 6। अब 6ले जुन चाहिँ अप्सनलाई निशेष भाग जान्छ त्यही अप्सन नै राइट अप्सन हुन्छ। 47लाई भाग जान्छ, जाँदैन। 6ले 42लाई निशेष भाग जान्छ, त्यसैले यसको राइट आन्सर हुने भयो सी, अर्थात् 35 वर्ष। यसरी हामीले उमेरसँग सम्बन्धित जुनसुकै प्रश्नलाई पनि जस्तोसुकै अनुपात दिएको भए पनि हामी सजिलै हालको उमेर पत्ता लगाउन सक्छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै अन्य ट्रिक्सहरू तपाईँ चाहनुहुन्छ, सजिलो तरिकाले कसरी आइक्यूहरू सल्भ गर्न सकिन्छ भन्ने अन्य भिडियोहरू पनि तपाईँ चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ कस्तो खालको तपाईँ भिडियो चाहनुहुन्छ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म आरपी पोखरेल यहाँहरूसँगबाट बिदा मागे। नमस्ते।